दर्शकबिनहरूको मागलाई मध्यनजर गर्दै आज फेरि हामीले लिएर आएका छौँ मुकुन्दे यानि कि मुकुन्द घिमिरेजीलाई। मुकुन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईँहरूको कोचे मिडियामा।
बिहे कहिले होला तपाईँको? कि यस्तै हो त जिन्दगीभर निराश भएर त होइन?
बिहे चाहिँ अब त्यो सामाजिक कर्मकाण्ड हो, पुरा गर्नुपर्छ। म 39 वर्षको भएँ, मेरा भाइ बहिनी सबैका छोराछोरी हुर्के, बहिनीले सहरमा बिल्डिङ पनि हानेकी छन्, ज्वाइँ बहादुर भएकोले मलाई पर्दा उकास्छन् पनि। बाबाआमाले त्यसै गरी तेरो पनि प्रगति हुनुपर्ने, छोराछोरी हुनुपर्ने, सहरमै घर बिल्डिङ हुनुपर्ने गरी ओभरसियर इन्जिनियरिङ पढाएको तँलाई भनेर बाबाआमा खुब आश गर्छन्। तर म तत्कालै पैसा कमाउने म लागिनँ, त्यसले बिहा पनि अड्किरहेको छ। र पैसाकै लागि मरिहत्ते गर्ने मान्छेहरूलाई म भन्छु कि पैसा ठुलो कुरा होइन, पैसाहरूमा चाहिँ विश्वका महँगा पैसाहरू मान्छेको फोटो हुन्छ। नेपाली नोटमा त सगरमाथा डाँडाको फोटो राखेको छ। भोलि चाहिँ नि महात्मा गान्धीको जस्तै, अब्राहम लिङ्कनको जस्तै कुनै यहाँको चुच्चो नाक भएको एउटा हिन्दू राष्ट्रपतिको फोटो हुँदाखेरि बा हाम्रो पो म्याच होला कि भनेर म त्यो महत्त्वाकाङ्क्षा पालेर बसेको मान्छे हुँ। त्यो मलाई महँगो परेको छ, मेरो बिहा ढिलो भएको छ। तर फेरि पनि सबैको आशीर्वादले मुकुन्देको इन्दिरा भनिएको छ, मुकुन्द र इन्दिराको जन्ते बाख्रा खाना चाहिँ मान्छेहरू दाँत तिखारेर बसेका छन्। त मुकुन्द इन्दिरा टावर चाहिँ यहाँ ठडिएला, साउनको व्रत सफल होस् भाइ बहिनीहरूको, र चाहिँ मङ्सिरमा लगन आओस् मुकुन्दाईको, म यो आशा गर्दछु।
मुकुन्दजीले हामीलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ यहाँलाई, मैले फेरि बोल्न पाएँ। म माथि आशा अपेक्षा अथवा सन्चो बिसन्चो बुझ्ने मान्छेहरूले ठिकठाकै रहेछ त हाम्रो मुकुन्दे भनेर थाहा पाएका छन्, उनीहरूलाई पनि न्याय भएको छ। सबैको तर्फबाट म खुसी व्यक्त गर्दछु।